नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। खरसाङमा सम्पन्न भइरहेको सांस्कृतिक कार्यक्रमको मञ्च जलाउने प्रयास, घटनाको कारण आन्तरिक द्वन्द्व हुन सक्ने समितिको भनाई। महकुमा लिगल सर्भिस समितिको आयोजनामा आज कालेबुङमा लोक अदालत सम्पन्न। अनि भोइस अफ सालमको सिक्किम गेजिङमा क्वार्टर फाइनल राउन्ड सम्पन्न। खरसाङमा पनि हाल सांस्कृतिक अनि पर्यटन महोत्सव सम्पन्न भइरहेको छ भने हिजो राति कार्यक्रम भइरहेको समय एक झुण्ड युवाहरूले मञ्चमा आगो लगाउने प्रयास गरेको घटना प्रकाशमा आएको छ। हाल पहाडका विभिन्न ठाउँहरूमा सांस्कृतिक अनि पर्यटन महोत्सव सम्पन्न भइरहेको छ भने गत 10 अक्टोबरबाट खरसाङमा पनि उक्त कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेको थियो। यसै क्रममा हिजो रातिको कार्यक्रम चलिरहेको समय आन्तरिक द्वन्द्वको कारण केही युवाहरूले कार्यक्रमको मञ्चमा आगो लगाउने प्रयास गरेको घटना प्रकाशमा आएको छ। घटना अनुसार सदाझै कार्यक्रमपछि रातिको 7:30 बजेपछि एउटा समष्टिका समर्थकहरूले कार्यक्रम गरिरहेको समय यस्तो घटना घटेको बताइएको छ।
झगडाको विषय याद भएन, किनभनेदेखिलाई हामीहरूको प्रोग्राम सिड्युल छ 7:30 बजीसम्म। हामी 7:30 बजीदेखि हामी कमिटीहरू सब बन्द गरेर निक्लिसकेको, तर उनीहरूको जो कतिवटा समष्टिको के अरे उहाँहरूले चाहिँ प्रोग्राम हाम्रो चाहिँ अहिले तुरेको छैन भनेर चाहिँ उहाँहरूले आफ्नो प्रकारले गर्दाखेरि चाहिँ घटना भएको हो।
घटनाले उग्र रूप नलिए तापनि कार्यक्रममा समर्थकहरू माझ नै झगडा हुँदा आवेशमा आएर केही युवाहरूले कुर्सी टेबलहरू तोडफोड गर्दै आगो लगाउनाले मञ्चका पर्दा, कुर्सी, टेबल साथै साउन्ड सिस्टमका केही तार आदि जलेर नष्ट भएको छ। घटनाको पत्तो पाएपछि कार्यक्रम समितिका एक टोलीले आज बिहानी खरसाङ थानामा प्राथमिकी दर्ता गरेको जीटीए पीआरओ आरबी लामाले बताएका छन्।
पण्डालमा आगो लगाउने कोसिस गर्यो, लगाएको छ। हामीले बिहान आएर हेर्दाखेरि त्यसको बादमा हामीले गएर पुलिस थानामा गएर हामीले एफआइआर गर्यौँ।
को कसले गरे?
यो झगडा गर्नेहरू को हो त्यो थाहा छैन।
यसरी नै घटनाबारे प्रत्यक्षदर्शी रूपेन न्यौपानीले जानकारी दिएका छन्।
यहाँ स्पिकरको तारहरू जम्मै चुडाएर भुइँभरि पारिदियो होइन, स्पिकर ड्यामेज गरिदियो। यहाँनिर आगो लगाएको छ यसरी है, उता पनि आगो लगाएको छ। स्टेजको चारपट्टिबाट चाहिँ आगो लगाउने कोसिस गरेको थियो। लोकल केटाहरू थियो, तर अब हामीले यसरी राम्रोसँगले चिन्नु चाहिँ सकेन। धन्य यहाँको गार्डहरूले हामीले जो सेक्युरिटी राखेको छौँ उनीहरूले हतार हतार आगो निभाएर मात्रै नभए ठुलो घटना हुनेवाला थियो यतिखेर।
प्रत्येक दिनको कार्यक्रम अनुरूप आज मेन रोडमा सन्त अगस्टिनका ब्यान्ड टोलीले ब्यान्ड प्रदर्शन गरेका थिए। महकुमा लिगल सर्भिस समितिको आयोजनामा आज कालेबुङमा लोक अदालत सम्पन्न भएको छ। महकुमा कार्यालय लिगल सर्भिस समितिको आयोजनामा आज कालेबुङ न्यायालयमा लोक अदालत 2014 सम्पन्न भएको छ, जहाँ जजेसका रूपमा कालेबुङ लिगल सर्भिस समितिका चेयरम्यान उत्पल मिश्र, कालेबुङ बार एसोसिएसनका सिनियर एडभोकेट एसबी राई, कालेबुङ महाविद्यालयका एसोसिएट प्रोफेसर सुधा गुरुङ उपस्थित रहेका थिए। आज सम्पन्न लोक अदालतमा अलगडा शाखा सेन्ट्रल ब्याङ्क अफ इन्डियाका 14, दार्जिलिङ शाखा WBSCARD bank लिमिटेडका 3 अनि कालेबुङका युनियन ब्याङ्क अफ इन्डियाका 36वटा केसहरू गरी मोट 53वटा केसहरू समाधान गरिएको छ। मोनालिजा युथ वेलफेयर सोसाइटीको आयोजनामा आजबाट कालेबुङमा 11औं शरद ऋतु पुष्प प्रदर्शनी सुरु भएको छ।
मोनालिजा युथ वेलफेयर सोसाइटीको आयोजनामा आजबाट कालेबुङ टाउन हल परिसरमा 11औं शरद ऋतु पुष्प प्रदर्शनी सुरु भएको छ। विशेष आजका बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले यसरी सोसाइटीले प्रत्येक वर्ष नै यस्ता कार्यक्रमको आयोजना गर्ने गरेको सोसाइटीका सभापति पिटर राईले बताएका छन्।
बेकारी युवाहरूलाई बागवानी कलामा अलिकति प्रवर्धन गर्ने उद्देश्य लिएर अनि अहिलेको हाम्रो समाजलाई नराम्रो लागु पदार्थहरूदेखि जोगाउनको निम्ति।
37 नम्बर समष्टि अन्तर्गत पागङगुम्बा प्राथमिक पाठशालाको खेल मैदानमा फुटबल फाइनल सम्पन्न भएको छ।
37 नम्बर समष्टि अन्तर्गत पागङ गुम्बा प्राथमिक पाठशालाको खेल मैदानमा आज फुटबल फाइनल खेला सम्पन्न भएको छ। समष्टि अध्यक्ष बसन्त राईको सभापतित्वमा सम्पन्न भएको उक्त खेलामा मुख्य अतिथिका रूपमा GTA deputy chairman Lobsang Lama उपस्थित भएका थिए भने विशिष्ट अतिथिहरूमा सभासद सीपी पौडेल, सभासद गोपाल रुचाल, क्षेत्रीय सभासद कल्पना तामाङ रहेका थिए। समष्टिले आयोजना गरेको उक्त खेलामा मिनी टिम पाकङ गुम्बा नवनिर्माण संघ बनाम दलपचन्द अनि सिनियरमा ड्राइभर युनियन अलगाडा बनाम 13 माइल अनि पागङ गुम्बा नवनिर्माण संघ बनाम अलगाडा मिरिक माझ भिडन्त भएको थियो। समष्टिमा यसरी फुटबल खेला आयोजना गर्नुको उद्देश्यबारे समष्टि सभासद कल्पना तामाङले थप जानकारी दिएकी छन्।
हाम्रा जति भाइहरू, युवा भाइहरू होइन, जति पनि शिक्षाको क्षेत्रमा हुँदाहुँदा खेलकुदमा पनि हामी अघि बढ्नुपर्छ भन्ने उद्देश्यले है।
ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालोमको हिजो सिक्किम गेजिङमा क्वार्टर फाइनल सम्पन्न भएको थियो। ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालोमको हिजो सिक्किम गेजिङमा क्वार्टर फाइनल सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा क्षेत्रका विधायक उपस्थित रहेका थिए भने 24 प्रतियोगीहरूले प्रतियोगितामा भाग लिएका थिए, जसमा 15 जना छनौट भएका थिए। कार्यक्रममा निर्णायकहरूका रूपमा नवीन चन्द्र राई, लियो आनन्द प्रधान, विज्ञान बराइली अनि सालोम कार्थक उपस्थित रहेका थिए। कार्यक्रमको आगामी राउन्ड 3 नोभेम्बरको दिन नगरकटा आदिवासी भवनमा सम्पन्न हुने भएको छ। दीपावलीको अवसरमा हुकियर्सले आज सहरका असहाय मानिसहरूलाई साफ सफाई गरी वस्त्र, खाद्य आदि वितरण गरेको छ।
दीपावलीको अवसरमा हुकेयर्सले आज सहरका असहाय मानिसहरूलाई साफसफाई गरी वस्त्र अनि खाद्य वितरण गरेको छ। बाटोमा लवरिस भएका असहाय मानिसका सहारा बनेका हुकेयर्सले गत केही वर्ष अघिदेखि ती मानिसहरूको स्याहार सुसार गर्दै आइरहेको छ। सचेत अनि विवेकशील मानिसले चाहिँ ती लवारिस मानिसहरूले पनि साफसफाई भई समाजमा जिउनुपर्छ अनि ती असहाय मानिसहरूलाई सधैँ दया र माया गर्नुपर्छ भन्ने सोच राख्ने संस्थाका संयोजक एरोन योन्जनले आजको सेवा कार्यबारे थप बताएका छन्।
यिमी भोटिया एसोसिएसनको आज पयुङ सेन्ट मेरी स्कुल मैदानमा 11औं वार्षिक साधारण सभा सम्पन्न भएको छ।
यिमी भोटिया एसोसिएसनको आज पैयुँ सेन्ट मरिया स्कुल मैदानमा 11औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। आज सम्पन्न उक्त सभामा मिफाम गिर्ने रिम्फुजे मुख्य अतिथिका रूपमा उपस्थित भएका थिए भने विशिष्ट अतिथिका रूपमा सभासद काजिम छिरिङ भोटिया अनि कल्पना तामाङ उपस्थित भएकी थिइन्। आयोजक समितिका सचिव रिन्चेन भुटियाद्वारा स्वागत भाषण राखेको उक्त सभामा सचिवको वार्षिक प्रतिवेदन संस्थाका सचिव सोनाम टी भुटियाले प्रस्तुत गरेका थिए भने कोषको प्रतिवेदन संस्थाका कोष अध्यक्ष सेरम वाङमु भुटियाले पठन गरेका थिए। कर्म छिरिङ भुटियाको सभापतित्वमा सम्पन्न भएको आजको सभामा युमी संस्थाका 18 जना वयोवृद्ध व्यक्ति, 13 जना अवकाश प्राप्त व्यक्ति अनि माध्यमिक, उच्च माध्यमिक साथै स्नातक परीक्षामा सफल भएका 43 जना विद्यार्थीहरूलाई संस्थाले सम्वर्धना पनि जनाएको थियो। सभामा संस्थाका सदस्यहरूले सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।